אתה מפחד?
לא.
קצת. אני ראיתי שהיה זאב. קפצת כמו איזה תרנגול. ראיתי אותך, אל תדאג.
Hello everyone, good morning and welcome back to my new another vlog. आजको भ्लग म स्टार्ट गर्छु फुलबाट पानी लगाएर। अनि एकदमै यहाँनिर गर्मी बढिसकेको छ इजरायलमा, फुलहरू पुरै मरिसक्यो। हेर्नु न, यो फुल पुरै मरिसक्यो, यसमा पुरा पानी लगाउनु पर्नेछ। डेली पानी हाल्दा पनि गर्मी बढेको भएर फुल पनि पुरै मरिसक्यो। यसमा म भटाभट अब पानी लगाउँछु। यो पाइपलाई म रोलिङ गरेर राख्दिनँ, किनभने यो पाइप रोलिङ गर्दा चाहिँ यसरी भाँचिँदो रहेछ। अनि यो भाँचिनुभन्दा यत्तिकै सलक्कै छोडिदिँदाखेरि पाइप चाहिँ पुरै सलामत रहँदो रहेछ। मैले फुलमा पानी पनि लगाइसकेँ। अहिले हेर्दाखेरि यति राम्रो देखिराखेको छ, तर एकछिनमा यो फुलहरू यति साह्रो फेरि मरेको जस्तै देखिन्छ घामले गर्दाखेरि। यो फुललाई पनि हेर्नु न, पानी लगाइदिएको, अहिले भर्खर पानी परेको जस्तो चिसो जस्तो देखिराखेको छ। यहाँ पनि हेर्नु न, यो फुल त झन् बुढो पनि भएछ, मरि नै सकेछ, तर पनि पानी दिएको दिएकै छु। यो माथिबाट झरेर फेरि पलाउँछ, तर अब फेरि अर्को फुलहरू आउँछ यसरी। यहाँनिर चाहिँ पुरै पातै पात झरेको थियो रुखबाट, यहाँबाट पुरै पातहरू झरेको थियो। अनि हामीले चाहिँ यो घरहरू सफा गर्नु आउने दाइहरू, घन्टाको हिसाबले पैसा लिने दाइलाई चाहिँ, सधैँ आइरहनु हुने दाइलाई बोलाएर चाहिँ हामीले सबै घर सफा गर्न लगायौँ। अनि यो पुरै सफा भइसक्यो, एकदम राम्रो बनाइदिनु भएको छ। तर पनि फेरि पातहरू चाहिँ झरिसकेछ, यहाँबाट हावाले उडाएर आएको। अनि हाम्रो लेमनको बोटबाट हेर्नु न, सबै लेमनहरू झरेर यसरी झरिसकेको छ। लेमनै लेमन झरेर हेर्नु न, पाकेर अनि झरेको यो चाहिँ। अनि यो मेरो बसन्ती, बसन्ती पनि 2-4 दिनदेखि बाहिर निस्केकै छैन, किनभने यहाँ वार चलेको चलेको छ, त्यो भएर हामी बाहिर निक्लेकै थिएनौँ। त्यो भएर यो फुल चार्जमा 100बाट पनि 101 भइसक्यो होला। मैले चाहिँ मेरो जुत्ताहरू धुलाएर यहाँनिर सुकाएको थिएँ, जुत्ता पनि सुकिसकेछ। घाम बढी लागेको भएर सुकेको हो। लुगा पनि सुकाइदिएको थिएँ, लुगा पनि सुकिसकेछ। घामै हेर्नु न कस्तो साह्रो लागेको छ, कता गयो घाम, हेर्नु त घाम कस्तो छ। यी नजिकै छ नि त घामै। अनि सो मैले बाहिरको कामहरू पनि करिब करिब सिद्धाइसकेँ। अनि आज आइतबार, बोजूलाई मैले कुपात खोलिम पनि लगेर लिएर आइसकेँ। अनि हामीले खाजाहरू पनि खाइसक्यौँ। अनि अहिले आराम गरिरहनु भएको छ बाजे र बोजू। अनि म चाहिँ यहाँनिर आएको, किनभने उतापट्टि चाहिँ टिभीको ठुलो भोल्युम हुन्छ, म बोलेको तपाईँहरूले सुन्नुहुन्न नि त। यहाँको बाजे बोजू चाहिँ मैले पहिला पनि भनिराखेको थिएँ, टिभी बिना चाहिँ एकछिन पनि बस्नु सक्नुहुन्न, चौबिसै घन्टा टिभी ओपन हुन्छ। त्यो भएर भ्लगमा चाहिँ टिभीको आवाज आउँछ होला भनेर चाहिँ म यतापट्टि आएर भनेको। सो हामी एकदम सन्चै छौँ, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि 3 नम्बर क्षेत्रमा जो जो काम गर्दै हुनुहुन्छ केयरफुल रहनु होला। अस्तिको दिन मात्रै 80वटा मिसाइल हानेको थियो लेबनानबाट। सो अलिअलि खतरा छ, फेरि यसको मतलब पुरै खतरा छ भन्ने पनि होइन। हामी केयर गिभरहरूलाई चाहिँ यहाँनिर सबैको घरमा चाहिँ मिक्लात छ, बङ्कर, सबैले ओपन राख्नु होला, त्यहाँ गएर हामीले ज्यान सुरक्षित पार्न सक्छौँ नै होइन। सो त्यति खतरा छैन बाहिर काम गरेको जस्तो। सो अनावश्यक काममा बाहिर पनि नजानु होला भन्न चाहन्छु है म चाहिँ। अनि बाजे हुनुहुन्छ यहाँ, बिरालो हुनुहुन्छ यहाँ। נכון חתול, तपाईँ हुनुहुन्छ यहाँ। סבאל'ה, מה נשמע סבאל'ה? הכל בסדר? You looking very good, eh?
Yes, I'm looking very good.
You are handsome, more than me.
I'm not sure.
Sure, sure.
I'm not sure. More than you.
No, no, you are very handsome, more than me. נכון לא נכון, סבאל'ה?
נכון מאוד.
וחתול also very handsome. तर अहिले खतुल चाहिँ हुनुभएको छ खसी। ओके, यिनी खतुल का मलाई खेलाउनु। बिरालो पनि सुत्न गइसक्यो। अब बाजे सुत्नुहुन्छ यहाँ, अनि म सुत्छु त्यहाँ। बोजू टोइलेट जानुभएको छ।
אני פה.
לא היית פה, היית שירותים.
כן.
ומה נשמע אתה? הכל בסדר?
בסדר,
את מפחדת ממלחמה?
לא.
לא? אוקיי.
לא מפחדת מאף אחד.
Very good, very good. וכולם שואלים, אנחנו בסדר? Very good.
אנחנו בסדר גמור. דילה, החתול אחריו, אתה יודע? שלא ייתן לו כאפה.
מכה. סבתא אומרת חתול לא עושה לך וואו.
לא יכול.
לא יכול.
הנה, הידיים שלו פתוחות שם.
כן. לא, הוא לא עושה כלום. סבא, אתה מפחד ממלחמה?
לא.
גם סבא לא מפחד.
גם סבא בסדר גמור.
וגם אני לא צריך. נכון?
אתה לא, אתה מפחד?
לא.
קצת. אני ראיתי שהיה זאב. קפצת כמו איזה תרנגול. ראיתי אותך, אל תדאג, שאתה כן מפחד.
לא, מה, זה, למה אני ככה? יפעת אמרה לי צריך. לא אמרה לך? מה? יפעת.
יפעת לא קנה מדי, יפעת זה פחדנית גדולה. היא וריקי אותו דבר. מה?
לא, מה?
גם סוף סוף היא אמרה לי צריך לרוץ לשם ליד מעבר, איך קוראים?
כן. במעבר, כן.
מעבר, כן. אם אתם לא יכולים להיכנס למטה, צריך ללכת שמה ולעמוד.
לשבת, לעמוד.
לעמוד, כן, או לשכב גם.
צריך שני כיסאות שחורות ככה שמה, שיהיה לנו מקום לשבת. לי ולמשה.
כן. אבל עכשיו לא צריך לדאוג, נכון?
עכשיו לא.
ओके। बिरालो पनि ठिकै छ, सुत्न आँटिसक्यो। अनि बाजे बोजू पनि सुत्न गइसक्यो। अब म पनि लाग्ने हो आफ्नो रुमतिर। यहाँ बिरालोलाई खाना दिएको, कस्तो यो चिप्ले किरै के भन्ने आएछ हेर्नु न, यहाँ पसेर पुरै खाइदिन्छ है तेरिका। बाहिर अनि पुरै अँध्यारो भइसक्यो। अनि म पनि आफ्नो रुम आइपुगिसकेँ। अनि तपाईँहरू सबैजनाले यति धेरै माया गरेर मेरो युट्युब च्यानलको 4000 सब्सक्राइबर पुग्नु आँटेको छ। सो सबैजनाले सबै इष्टमित्रलाई सेयर गरेर 4000 सब्सक्राइब पुर्याइदिन मद्दत गरिदिनु होला। सो आजको भ्लग पनि तपाईँहरूलाई मनपर्छ होला भन्ने आशाको साथ यो भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु, किनभने एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ। भ्लग चाहिँ मेरो ढिलो आएकोमा I'm so sorry पनि भन्न चाहन्छु। And don't forget to like, comment and share. अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला। सो अहिलेको लागि बाई बाई।